एकदमै ट्रमाटिक, त्यस्तो हुँदा पनि मान्छे बाँचिरहेछ भन्ने जस्तो खालको त्यो पनि।
एक्सट्रिम फर्म अफ भाइलेन्स थियो होइन। हामीले सुन्दाखेरि पनि यस्तो पनि हुन्छ र
भन्नेलाई I had tears cry गरेर क्राई गरेको छ होइन। बट I think त्यस दिन तपाईँ रोको हो फर्स्ट टाइम।
त्यहाँको टोइलेटको कन्डिसन, पानी पनि नहुने, एकदमै धेरै गनाउने अनि एकदम एकदम गनाइरहेछ। त्यस्तो ठाउँमा बसेर हामीले वर्कसप गऱ्यौँ। हामी त्यहीँ सबैजना मादल सादल बजाएर गीत गाएर त्यसको गीत गाएर रमाइलो गरेका थियौँ।
Everybody is laughing होइन, यस्तो हजुर त्यसको रिल बनाएको छ।
रिल पनि बनाएको छ हामीले यसको।
मान्छे हेर्दै कतिपय थाहा हुन्छ क्या, ओके यो मान्छेले चाहिँ यसले समस्या दिनेवाला छ भन्ने हामीलाई थाहा भइसकेको हुन्छ। लाइक फ्रम the big हेर्दा हेर्दै रोइरहेको क्या मान्छे। अनि मान्छेलाई चाहिँ they just need empathy, they just need listening होइन, they ready to open भन्ने जस्तो लाग्छ होइन।
ओहो, हामीले त आफ्नो लाइफ खालि परिवारको लागि छोराछोरी श्रीमान भनेर बिताएको रहेछौँ, हामीले आफ्नो बारेमा आफूलाई केयर गर्ने बारेमा सोचेकै रहेनछौँ।
उहाँले चाहिँ अब हामीले यस्तो ट्रेनिङ कहिले लिएको थिएन, 40 वर्ष भयो होइन म टिचिङ गरिरहेको।
नमस्ते,
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आज चाहिँ हामी हाम्रो वर्कसपमा तपाईँहरूको एक्सपिरियन्स कस्तो भयो भन्ने कुरा गर्दैछौँ होइन। एक्सपिरियन्सको कुरामा चाहिँ हामी डिफिकल्टिजहरू अनि त्यसपछि इम्प्याक्टफुल एक्सपिरियन्स, फन एक्सपिरियन्स र हाम्रो लर्निङ के कस्तो भयो भन्ने कुरा राख्छौँ। तपाईँहरूको आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गरिदिनु होला।
Yeah, definitely.
सुरुमा चाहिँ हामी डिफिकल्टिज एक्सपिरियन्सहरूबाट सुरु गर्छौँ है त। ल म्यामको सुनौँ फर्स्टमा।
डिफिकल्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ फिजिकल लेभलको कुरा गरेँ मैले चाहिँ सुरुमा है। मलाई जहिले पनि धेरै फेस गरेको समस्या भनेको चाहिँ हामीले स्कुलहरूमा काम गर्ने क्रममा त्यहाँको टोइलेटको कन्डिसन, पानी पनि नहुने, एकदमै धेरै गनाउने अनि एउटै टोइलेटमा धेरै विद्यार्थीहरूले प्रयोग गर्ने हुँदाखेरि चाहिँ एकदमै समस्या हुन्छ। विशेष गरी चाहिँ जब आफ्नो पिरियडको टाइममा वर्कसपहरू कन्डक्ट गर्नुपर्छ त्यस्तो टाइममा चाहिँ एकदमै गाह्रो भएको अनुभव छ मलाई है। एकदम त्यो एकदमै कतिपय ठाउँहरूमा त अब पानी नै नखाउँ कि क्या हो भने जस्तो कि त्यो टोइलेटको सम्झेर। अनि त्यो देख्दाखेरि मलाई आफूलाई त प्रब्लम भयो नै होइन, हामी भनेको त कहिलेकाहीँ जाने हो, कहिलेकाहीँ मात्र प्रब्लम फेस गर्ने हो। तर त्यही पढ्ने विद्यार्थीहरू विशेष गरी गर्ल्सहरूले चाहिँ कसरी ट्याकल गरिरहेछन् होला, उनीहरूले पिरियडमा स्कुल आउँछन् कि आउँदैनन्, अरू टाइममा पनि उनीहरूलाई त्यो वातावरणले गर्दा उनीहरूको पढाइमा इम्प्याक्ट गरेको छैन होला र भन्ने यो चाहिँ मेरो एकदमै धेरै सोच आइरहेको हुन्छ। र अर्को चाहिँ यो टोइलेटसँगै जोडिएको चाहिँ केही समय अगाडि एउटा वर्कसपमा चाहिँ फेरि कस्तो भइरहेको थियो भने त्यहाँको त सर विद्यार्थीहरूले क्लासरुमभन्दा बाहिरपट्टि नै ओपनली नै सानो सानो हुनुहुन्थ्यो, भाइ बहिनीहरू चाहिँ सानो सानो हुनुहुन्थ्यो, ओपन टोइलेट गरिराख्नु भएको छ कि बाहिर पिसाब फेरिराख्नु भएको छ, एकदम एकदम गनाइराखेको छ। त्यस्तो ठाउँमा बसेर हामीले वर्कसप गऱ्यौँ, हाम्रो लागि त्यो 2 दिनको अनुभव थियो। तर त्यस्तो ठाउँमा विद्यार्थीहरू बसेर खाइराखेको छ, पढिराखेको छ, उनीहरूको फिजिकल हाइजिन भनौँ न, स्कुलको हाइजिनमै धेरै प्रब्लम छ भने मेन्टल हेल्थको कुरा कसरी पुर्याउने होला, मलाई त्यो कुरा सोचेर चाहिँ एकदमै अहिले पनि गाह्रो हुन्छ।
Toilets were like terrible होइन। त्यो पब्लिक स्कुलमा चाहिँ टोइलेटको प्रब्लम छ एकदमै। टोइलेटमा पानी नहुने, पानी नै छैन कि टोइलेटमा। एउटा यस्तो टोइलेट छ, दुईवटा टोइलेट छ होइन। अनि टोइलेटमा त्यो जाँदाखेरि पनि बाहिरबाट मान्छेले देख्ने जस्तो छ कति ठाउँमा होइन। अनि एकदम गनाउने, डुङ डुङ गनाउने छ, पानी छैन है। सो हामीले अब कुरा चाहिँ ठुल्ठुला गरिरहेका हुन्छौँ, इभन टिचरहरूले प्रिन्सिपलहरूले बदलाएको हुन्छ नि, टोइलेट नै यस्तो फोहोर छ त्यो चाहिँ।
बेसिक कुरामा नै एकदमै स्ट्रगल गरिराख्नु परिरहेको छ क्या अहिले।
मलाई चाहिँ के लाग्यो भने सबसे बढी रिसेन्टली एउटा वर्कसपमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूसँग चाहिँ हामीले त्यो वर्कसप गरेका थियौँ। अनि त्यो experience like this women was sharing, त्यो चाहिँ एकदमै त्यो हुन्छ नि एकदम सकिङ खालको एक्सपिरियन्स थियो कि, एकदम सकिङ, एकदमै ट्रमाटिक, त्यस्तो हुँदा पनि मान्छे बाँचिरहेछ भन्ने जस्तो खालको, त्यो एक्सेप्ट गर्ने गाह्रो हुने खालको चाहिँ एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नुभएको थियो। उहाँको हस्बेन्डले समथिङ उहाँलाई नै होइन त्यो बच्चा नै गिराइदिएको खालको त्यो या एकदमै डोमेस्टिक भाइलेन्स भन्दा नि अपराधै जस्तो थियो कि, अपराधै हो त्यो पनि।
डोमेस्टिक भाइलेन्सको केस थियो होइन सर? एक्सट्रिम फर्म अफ भाइलेन्स थियो होइन। हामीले सुन्दाखेरि पनि यस्तो पनि हुन्छ र भनेको जस्तो हामीलाई सुन्न गाह्रो हुने थियो भने चाहिँ उहाँले कसरी भोगिराख्नु भएको होला
या
हजुर, अनि उहाँले केही यसको लागि केही एक्सन लिनुभएको रहेछ कि रहेछ?
त्यस्तो।
उहाँले लिनुभएको रहेछ, तर हाम्रो वर्कसप पछि चाहिँ लाइक सी स्टार्टेड स्पिकिङ राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। अरू धेरै एक्सपिरियन्स अनि डिफिकल्ट एक्सपिरियन्स पनि धेरै छन्। वर्कसपमा मान्छेहरूसँग डिल गर्नेदेखि लिएर गभर्मेन्ट अफिसरहरूसँग कुरा गर्नेदेखि लिएर कतिपय अवस्थामा बालबालिकाहरूले एब्युजका केसहरू सेयर गरिरहेका हुन्छन्।
डिफिकल्टीकै कुरा गर्नु पर्दाखेरि चाहिँ एकपटक एउटा बनेपाको एउटा वर्कसपमा एकजना नानीले, विद्यार्थीले सेयर गर्नुभएको थियो नि, उहाँ चाहिँ एकदमै धेरै दुब्लो पातलो हुनुहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले लगाएको लुगाहरू पनि नसुहाउने, अनि साथीभाइहरूले एकदम जिस्काउने के पातलो बाँस जस्तो भनेर, त्यसले गर्दाखेरि उहाँलाई एकदम मेन्टल टर्चर भइरहेको रहेछ। अनि यो सुन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति नोस्टाल्जिक पनि फिल भयो। मेरो आफ्नो एक्सपिरियन्स पनि सिमिलर नै थियो होइन, म पनि सानो हुँदाखेरि दुब्लो पातलो नै थिएँ र त्यस्तै खालको अनुभव भएको हुँदाखेरि चाहिँ मलाई कता कता डिफिकल्ट सँगसँगै एक किसिमको हुन्छ नि एकदम हर्ट पनि फिल भइरहेको थियो कि त्यो सुन्दाखेरि चाहिँ।
कतिपय लुकेका कुराहरू बाहिर निक्ल्यो हजुरहरूले यो डिफिकल्टिजहरू सेयर गर्दै गर्दाखेरि। अब चाहिँ हामी इम्प्याक्टफुल एक्सपिरियन्सहरूतिर जान्छौँ। हजुरहरूको वर्कसपमा चाहिँ इम्प्याक्टफुल एक्सपिरियन्स चाहिँ के कस्तो रह्यो होला?
यति धेरै इम्प्याक्टफुल एक्सपिरियन्स छ नि त्यो अहिले भन्नलाई पनि अब धेरै सोच्नुपर्छ जस्तो लाग्छ। हामीले यो म्युनिसिपालिटी लेभलको ट्रेनिङ गर्दा हामीले बागलुङमा गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले लगातार I think 7-8 ट्रेनिङ्सहरू गरेका थियौँ होला जस्तो लाग्छ मलाई। सो त्यतिखेर चाहिँ मलाई एकजना त्यो बुवाको चाहिँ एकदमै त्यो कुराले चाहिँ छोएको थियो। उहाँले चाहिँ अब हामीले यस्तो ट्रेनिङ कहिले लिएको थिएन, 40 वर्ष भयो होइन म टिचिङ गरिरहेको, अहिले छोडेर पनि म स्कुलको अध्यक्ष भएको यति वर्ष भयो। त्यो मैले त्यो हाम्रो भिडियोमा पनि राखेको छु वेबसाइटमा। सो उहाँले चाहिँ यस्तो राम्रो एक्सपिरियन्स रह्यो भनेर भन्नुभएको थियो कि। अनि त्यो मात्र नभएर त्यहाँका सबै मान्छेलाई चाहिँ लाइक हुन्छ नि अब डिफ्रेन्ट एक्सपिरियन्स लागेको थियो। धरानमा हामीले ट्रेनिङ गर्दाखेरि एकजना म्यामले तपाईँसँग सेयर गर्नुभएको होइन, रुइयो म रातभरि रोएँ भन्ने कुराहरू, that was like to feel the ओहो हामीले चाहिँ केही गरिएछ है भन्ने खालको चाहिँ भएको थियो।
हो हो हो, यस्तो भएको थियो। हामीले चाहिँ डे वानको सेसनमा सेल्फ केयरको बारेमा, रिसोर्सिङको बारेमा पनि कुरा गरेको थियौँ। अनि त्यतिखेर चाहिँ अनि त्यसपछि त्यो सेसनपछि उहाँलाई के फिल भयो अरे भनेदेखि, ओहो हामीले त आफ्नो लाइफ खालि परिवारको लागि छोराछोरी श्रीमान भनेर बिताएको रहेछौँ, हामीले आफ्नो बारेमा आफूलाई केयर गर्ने बारेमा सोचेकै रहेनछौँ भन्ने सोचेर उहाँलाई एकदमै रुन मन लाग्यो अरे त्यो दिनमा। अनि एउटा एक किसिमले हुन्छ नि ओहो हामीले आफ्नो केयर गर्नुपर्ने रहेछ भन्ने खालको अवेरनेस पनि म्याममा भयो अरे कि। अनि त्यही भएर चाहिँ त्यो उहाँले एकदमै राम्रोसँग सेयर गर्नुभएको थियो, उहाँले एकदम डिपली टच गरेको जस्तो गरी।
Yeah.
अनि त्यो कुराहरू सुन्दाखेरि खुसी लाग्यो, किनभनेदेखि त्यो उहाँले त्यो कुरा बारेमा जागरुक मात्र हुनु भएन, त्यसपछि उहाँले आफूलाई सेल्फ केयर प्र्याक्टिसहरू पनि गर्न थाल्नुभयो नि त। उहाँले थोरै भए पनि आफ्नो लागि समय छुट्याउने, आफ्नो लागि आफूलाई खुसी हुने कुराहरूमा इन्भल्भ हुने, यस्तो खालको उहाँले सुरु गर्नुभएको थियो। त्यो कुरा चाहिँ अहिले पनि
Yeah. I hope so उहाँले त्यो कुरा सुरु गर्नु होला, त्यति भइसकेपछि त केही न केही गर्नुभयो होला। त्यहाँ धरानमा पनि धेरै रहे एक्सपिरियन्सहरू, कोही त होइन एकदम बुढा बुढा मान्छेहरूले पनि, एकदम त्यो उमेर गएका मान्छेहरूले हामीले त्यो माथि टपमा ट्रेनिङ गर्दाखेरि माथि माथि के टपमा खोइ के हो आइरहनु
पब्लिक स्कुल स्कुलमा गर्दा कति टाढा टाढादेखिबाट आउनु भएको थियो कि रुरल एरियाबाट पनि हिँडेर कति 2 घन्टा 1.5 घन्टा हिँडेर पनि आउनु भएको थियो।
त्यहाँ धेरै छन् एक्सपिरियन्सहरू त्यस्तो। So one of my friends also होइन हाम्रो लेभल 3 को फेसिलिटेटर, अनि उसले र उसको श्रीमतीले, स्पेसली उसको श्रीमतीले भनौँ न, त्यो ट्रेनिङ लिएर गइसकेपछि they started sharing होइन, रातभरि रुँदै सेयर गर्दै गर्दाखेरि क्या उनीहरूको कुराहरू। अनि उसले भोलिपल्ट आएर सेकेन्ड डेमा आएर चाहिँ when like he share with me, wow interesting लागेको थियो कि मलाई, वाउ यो चाहिँ भयो केही चाहिँ गरियो जस्तो लागेको थियो।
त्यो त ठुलो इम्प्याक्ट हो।
एकदमै ठुलो impact. So they share about everything भन्ने खालको। अनि त्यस्तै गरेर I think अहिलेको वर्षमा पनि फर्स्ट डे पछि एकजना महिलाले, एकजना टिचरले गएर आफ्नो आफ्नो छोरीलाई चाहिँ ट्रमा भनेको के हो भनेर चाहिँ सोध्नु भएछ। अनि उहाँहरूको त्यो कुरा भइसकेपछि त्यो छोरीले चाहिँ मलाई त्यस्तो ट्रमा भएको थियो, यस्तो भएको थियो, तपाईँसँग कुरा गर्न गएको थिएँ तर तपाईँले सुन्नु भएन भन्दाखेरि चाहिँ उहाँ रुने कुरा भएछ क्या। अनि भोलिपल्ट पनि उहाँले सेयर गर्नुभएको थियो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छे चाहिँ त्यो उहाँ उहाँ रोयो भने चाहिँ रुन आउँदैन, तर मान्छे चाहिँ त्यो आँखाभरि टियर्स आएको छ भने चाहिँ त्यो एकदम त्यो आँखाभरि आँसु चाहिँ छ तर मान्छे रोएको चाहिँ छैन क्या। अनि त्यो चाहिँ एकदम टचिङ हुन्छ क्या। अनि I also cried. I think त्यस दिन तपाईँ पनि रोएको हो फर्स्ट टाइम,
त्यो दिनमा म कुनै दिनमा, त्यो दिनमा चाहिँ मलाई एक्ज्याक्टली याद भएन, तर जस म धेरै नरुने मान्छे हो होइन, तर मलाई कुनै न कुनै सेसनमा चाहिँ म पनि रोएको छु, मलाई याद छ।
त्यही दिन हो जस्तो लाग्छ मलाई। त्यो माथिको स्कुलको टपको हेल्थको स्कुलको जस्तो लाग्छ।
म जस कुनै स्कुलमा चाहिँ म रोएको छु, मलाई त्यस्तो गाह्रो भएको थियो।
So yeah I also cried होइन, गरेर क्राई गरेको छ होइन, but yeah that was a moment. अनि त्यसपछि हामीले बनेपामै, तर अलि त बनेपा बजारमै ट्रेनिङ गरेको थिएँ मैले, स्कुलको नाम त भन्दिनँ, बट अगेन त्यहाँ चाहिँ त्यो छोरीले चाहिँ आफ्नो बुवालाई thank you भन्दाखेरि हाम्रो त्यो एउटा एक्टिभिटी छ जहाँ चाहिँ like you pass gratitude or you pass good thing, you say good thing about somebody and pass it to the other person. अनि त्यो छोरीले बाबालाई चाहिँ त्यो लाइट, क्यान्डल लाइट पास गर्दै गर्दा she had tears in her eyes. अनि त्यसले मलाई रुवाएको थियो। बेस म आँखा आँसु आएको थियो, तर बाहिर चाहिँ आएको थिएन। अनि त्यसपछि एउटा मम्मीले आफ्नो छोरीको बारेमा मलाई तिम्रो यो यो मनपर्छ भनेर भन्दाखेरि I was so emotional. त्यस्तो भएको थियो। इम्प्याक्टफुल मोमेन्ट त यति छन्, यति छन् होइन, but I am really really impressed by अर्को कुरा भन्दाखेरि चाहिँ the girls होइन, गर्ल्सहरू ओहो यो दुई चारवटा स्कुलमा चाहिँ यस्तो यस्तो राम्रो लाग्यो मलाई। भनेपामैको पनि होइन, धुलीखेलमा पनि त are, but like अहिले रिसेन्टली सम्झँदाखेरि चाहिँ अहिले भर्खरै ट्रेनिङ गरेको हुँदाखेरि सो मल्टिपल स्कुल्समा चाहिँ धेरै जसो अब सायद अब सरकारी स्कुलमा लाइक पब्लिक स्कुलमा गर्ल्सलाई धेरै राख्ने भएर पनि होला, गर्ल्सहरू चाहिँ यस्तो यस्तो राम्रो राम्रो गर्ल्सहरू एकदम एक्टिभ होइन, आफ्नो कुराहरू राख्ने भ्युजहरू होइन, सो गुड।
एक्टिभ के उहाँहरू एकदम बोल्ड।
अनि त्यसपछि त्यो हामीले इमोसनल फर्स्ट एड दिँदा चाहिँ हामीले त्यो एक्टिभिटी गर्छौँ नि त, सुन्ने, लिसनिङ, अनि त्यो गर्नेदेखि लिएर होइन सो गुड होइन। कोही कोही ठाउँमा चाहिँ एक दुई ठाउँमा चाहिँ केटाहरू थिए, बट लाइक the girls होइन
मलाई तपाईँले भन्दै गर्दाखेरि होइन, मलाई एक दुई ठाउँमा कस्तो फिल भएको छ भने नि, उनीहरूको त्यो कन्फिडेन्स देखेर होइन, यिनीहरूले अब यस्तो धेरै जस्तो रुरल एरियामै बसिरहेका छन्, गभर्मेन्ट स्कुलमा पढिरहेका छन्, लिमिटेड अपर्च्युनिटिजहरू हुन्छ, यस्तो ठाउँमा त यति गइरहेछन् भने राम्रो ठाउँमा पुग्ने हो भने, राम्रो अवसरहरू पाउने हो भने यिनीहरूले के गर्थ्यो होला, मैले के गर्न सके हुन्थ्यो, मलाई कतिपय ठाउँमा त म आफैलाई पर्सनली केही गर्न पाए हुन्थ्यो यिनीहरूको लागि भनेर सोचाइ धेरैचोटि आएको छ।
ह्याट्स अफ होइन।
तर मैले त्यो कुरा किन कन्ट्रोल गरिरहेको छु भन्दाखेरि मैले गर्ने भनेको मेरो रेस्पोन्सिबिलिटी एकजना दुईजना विद्यार्थी होइन कि, हामीले त सबैजना हाम्रो लागि बराबर हो। जति पनि कम्युनिटीसँग हामी काम गर्छौँ, जति पनि विद्यार्थीको लागि हामी काम गर्छौँ, उनीहरूको लाइफमा थोरै भए पनि हामीले एउटा कलेक्टिभ चेन्ज ल्याउन सक्यो भने त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, दुईजनालाई सपोर्ट गर्ने कुरा होइन भन्ने सोचेर मैले आफूलाई चाहिँ कन्ट्रोल गर्छु होइन। तर मन चाहिँ एकदमै हुन्छ नि, मैले कति ठाउँमा त इक्जाम्पल पनि दिइरहेको हुन्छु नि एक दुईवटा स्कुलहरूको कि सानो सानो भाइ बहिनीहरूको कन्फिडेन्स, उनीहरूले यति धेरै उनीहरूमा पोटेन्सियल छ कि त्यो पोटेन्सियल हो।
अपर्च्युनिटी पायो भने उनीहरूले गर्छ।
या एक्ज्याक्टली, I remember होइन, पहिलो स्कुल हामीले जहाँ चाहिँ टिआइसिपिएस गऱ्यौँ, trauma informed child participation school भन्ने, या हो त्यही त,
त्यही स्कुलकै रेफरेन्समा मैले अहिले भनिरहेको हो, तपाईँले बुझिहाल्नु भयो ठ्याक्कै होइन। त्यहाँको भाइ बहिनीहरू देखेर अरू स्कुलहरूमा नि हुनुहुन्छ,
त्यो धुलीखेलको स्कुल हो, but like they were so good के, बच्चाहरू चाहिँ 10 वर्ष 11 वर्षको जस्तो छ होइन, अनि कग्निटिभली त्यस्तो राम्रो छ क्या तिनीहरू चाहिँ, सोच्ने तरिकाहरूदेखि लिएर बुझ्ने, क्वेसन गर्ने।
एकदमै राम्रो थिङ्क उनीहरूको के क्वेसन गर्ने तरिकाहरू है, कस्तो डिप थियो क्या उनीहरूको थिङ्किङ। अनि अर्को इम्प्याक्टको कुरा गर्दाखेरि होइन, अहिले मैले जब धेरै टिचर्सहरूसँग अथवा पार्टिसिपेन्टसँग त मैले फोनबाट पनि फलोअप गरिरहेको हुन्छु नि त, अथवा प्रत्यक्ष भेटेर पनि कुरा गरिरहेको हुन्छु। एउटा के चाहिँ पाएँ भने धेरैमा एउटा परिवर्तन चाहिँ कस्तो आएको रहेछ भने, हामीले चाहिँ बालबालिकाहरूलाई गर्ने व्यवहारहरू पहिला पहिला चाहिँ कतिपय कुरा नसोचिकन भनिन्थ्यो, नसोचिकन गरिन्थ्यो, तर यो हामीले ट्रेनिङ पछाडि चाहिँ अलिकति हामी सेन्सिटिभ भएर यो कुराले चाहिँ कसैलाई हर्ट गर्छ कि भनेर हामीले केही भन्नु अगाडि, केही गर्नु अगाडि सोचेर गर्छौँ। यो त हामीले धेरै अगाडि लिनुपर्ने ट्रेनिङ रहेछ, धेरै अगाडि लिनुपर्ने रहेछ, ढिलै भए पनि पायौँ भन्ने खालको कुराहरू गर्नुहुन्छ। र अर्को कुरा चाहिँ फेरि कतिपय टिचर्सहरूले चाहिँ स्कुलमा अब प्रिन्सिपलहरूले पनि ट्रस्ट गरेर उहाँहरूलाई काउन्सिलिङको जिम्मा पनि दिइराख्नु भएको रहेछ। किनभनेदेखि हाम्रो वर्कसपमा सहभागी भइसकेको टिचर्सहरू चाहिँ विद्यार्थीहरूसँग एकदमै राम्रो कनेक्सन बनाउन सक्ने कि उनीहरूलाई एउटा सेफ फिल गराउन सक्ने अनि उनीहरूको कुरा राम्रोसँग सुन्ने, त्यो भइसकेको कारणले गर्दाखेरि उहाँहरूले एज अ काउन्सिलर पनि एउटा सानो रोल चाहिँ उहाँहरूले प्ले गरिराख्नु भएको रहेछ। विद्यार्थीहरूमा आइपरेका जुन दैनिक जीवनमा आइराख्ने सानो सानो प्रब्लम्सहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ उहाँहरूले सजिलैसँग त्यसलाई ट्याकल गर्न सकिराख्नु भएको रहेछ। त्यो चाहिँ एकदमै एकदम खुसी लाग्ने एउटा इम्प्याक्टफुल एक्सपिरियन्स हो जस्तो लाग्छ।
त्यस्तै हो, इम्प्याक्टफुल एक्सपिरियन्स त भनेरै सकिन्न होला, धेरै छन्।
धेरै छन्।
प्रत्येक ट्रेनिङमा there is somebody होइन, there is somebody, एउटा न एउटा मान्छे अथवा दुई चार चारजना मान्छे चाहिँ लाइक they said something, ओहो यस्तो पनि जाने भन्ने कुरा, सो पहिले हामीले सिक्नु पर्थ्यो भन्ने खालको कुराहरूदेखि लिएर I think everywhere होइन। त्यसैले त हाम्रो ट्रेनिङ is so impactful जस्तो लाग्छ मलाई।
यस्तो हुँदो रहेछ कि धेरैजनासँग काम गर्दाखेरि हो, कहिले कहिले काहीँ दुई चारजना मान्छेहरूलाई चाहिँ त नबुझ्न पनि सक्छ होइन, उहाँहरूले त डेप्थमा फिल नगर्न पनि सक्नुहुन्छ, तर केही मानिसहरूलाई को लाइफमा यसले प्रभाव पारेको छ भने पनि त्यो राम्रो कुरा हो। र खुसीको कुरा के छ भने धेरैजनाको यस्तो राम्रो एक्सपिरियन्सहरू हामीले सुन्न होइन, फिल गर्न पाइरहेछौँ कि।
इम्प्याक्टफुल एक्सपिरियन्सको कुरा गर्दाखेरि अघि सरले भन्नुभएको थियो जुन एलजिबिटिआईमा उहाँ एकजना महिलाले चाहिँ आफ्नो बुढाले त्यो गरिदिएको, त्यो जुन त्यो त एकदमै डिप कुरा भयो नि त उहाँको हो, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु होइन, त्यो कुरा तपाईँहरू त्यसरी सुन्नु, उहाँले चाहिँ त्यो कुरा सेयर गर्नलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु, त्यो पनि एउटा ठुलो इम्प्याक्ट नै जस्तो लाग्यो मलाई चाहिँ।
हो।
I think so, yeah.
अनि it was our first day होइन, त्यही दिनमा नै उहाँले चाहिँ त्यस्तो धेरै हामीलाई ट्रस्ट गरेर, सेफ फिल गरेर आफ्नो कुराहरू त्यत्रो धेरै राख्नु भनेको त धेरै राम्रो कुरा हो नि।
हो।
अझ सेकेन्ड डेमा त झन् सकिङ के, oh my God, त्यस्तो है।
सेकेन्ड अझै झन् धेरै ओपन अप हुनुभयो। अनि तर एउटा कुरा तपाईँ नोटिस गर्नुभयो, सेकेन्ड डेमा चाहिँ उहाँको त्यो ग्लो नै अर्कै थियो नि।
Yeah.
उहाँ आउँदा आउँदै नै होइन, आउँदा आउँदै नै एकदम कस्तो है चियरफुल भएर, एकदमै कन्फिडेन्ट भएर केही कुरा सेयर गर्ने सोचाइले सायद उहाँ अगाडि नै प्रिपेयर्ड हुनुहुन्थ्यो होला।
Yeah.
त्यो चाहिँ उहाँको कथा दुःखद थियो होइन, तर पनि उहाँले जसरी सेयर गर्नु भएर जुन अगाडिको स्टेपको लागि उहाँ रेडी हुनुहुन्छ नि, त्यो चाहिँ साँच्चै नै एकदमै।
अल्दो त्यो ट्रेनिङ चाहिँ हामीले त्यो हुन्छ नि फुल ट्रेनिङ चाहिँ लाइक फुल आवरको ट्रेनिङ सञ्चालन नगरे पनि अनि सेकेन्ड डेमा चाहिँ I was really happy that होइन थिङ्स टर्न आउट वेल भन्ने जस्तो भयो क्या। दुई चारवटा सेसन त्यहाँ चाहिँ सेयरिङ सेसनले गर्दा अनि त्यो हाम्रो इमोसनल फर्स्ट एड प्रोभाइड गर्ने लिसनिङ सेसनले गर्दाखेरि चाहिँ I was really happy.
त्यो बेलामा अरू अरू पार्टिसिपेन्ट्सहरूले पनि सेयर गर्नुभयो नि, त्यसपछि धेरैजनाले सेयर गर्नुभएको थियो होइन।
कतिजना रोएको त त्यो ट्रेनिङमा, लाइक कपल अफ देम cried होइन।
हो हो, त्यो चाहिँ एकदमै मलाई साँच्चै नै सबभन्दा बढी गाह्रो भएको त त्यही नै थियो होला। सोध्नै के सोध्ने के सोध्ने, म त केही बोल्दा पनि हुन्छ नि, क्वेसन्सहरू मनमा आइरहेको थियो, तर क्वेसन्स लास्टमा एउटा दुइटा मात्रै गरेँ मैले, बाँकी क्वेसन्सहरू मलाई त्यो गर्ने हिम्मतै आएन, पछि छुट्टै कुरा गर्छु भन्ने भएको थियो।
त्यो लर्निङ एक्सपिरियन्समा जान्छ होला ठ्याक्क अहिले सम्झे बेला। कति मान्छे चाहिँ त्यस्तो ट्रमेटिक एक्सपिरियन्स होइन, जुन चाहिँ मान्छेले बच्चा होइन बोकिरहेको छ, बच्चै हस्बेन्डले चाहिँ उ गरेर उ गरिदिन्छ होइन जबरजस्ती, त्यस्तो गर्दाखेरि मान्छे त्यो ट्रमेटिक भएर त्यसरी आइरहेको छ। कसैलाई चाहिँ कसैले कमेन्ट गर्दा पनि ट्रमेटिक भइरहेको छ क्या।
She is ready to forgive के फेरि हेर्नु नि, त्यस्तो भएर पनि होइन, अब मलाई राम्रो गर्छ भनेदेखि सबै पास्ट is past होइन, अब त्यसलाई गर्दिनँ, अगाडि बढ्नको लागि पनि रेडी छ भने चाहिँ छोरी मान्छेहरूको साइकोलोजीले गर्दाखेरि कति भिक्टिम भइराख्नुपर्छ भन्ने मैले चाहिँ त्यसरी सोचेँ क्या फेरि त्यो कुरालाई गर्दाखेरि।
She is kind of hurting herself होइन, आफैलाई हर्ट गरिरहेको छ।
अनि हो,
लाइक मलाई बिहान बेलुका फर्केर आउँदाखेरि I was thinking about that क्या त्यस दिन, अनि भोलिपल्ट पनि I was thinking about that, त्यस्तो सोचिरहेको थिएँ कि मैले।
अब यति धेरै इम्प्याक्टफुल एक्सपिरियन्स भएपछि त पक्कै पनि त्यहाँ एकदमै रमाइलो त भयो नै होला होइन। अब नयाँ ठाउँ, नयाँ मान्छेहरू, त्यसरी नै अब हामी चाहिँ आफ्नो फन एक्सपिरियन्सहरू चाहिँ सेयर गरौँ। हजुरहरूको फन एक्सपिरियन्सहरू चाहिँ कस्तो के थियो?
ल म्यामबाटै सुरु गरौँ fun experience.
Fun experience भन्दा नि मलाई सबैभन्दा मनपर्ने भनेको चाहिँ एभ्री टाइम नयाँ ठाउँमा गएर आउँछौँ होइन, नयाँ ठाउँ, नयाँ परिवेश, सबै कुरा नयाँ हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय ठाउँ अवस्थामा त काम गर्नु गएको भन्ने फिल नै हुँदैन कि होइन। काम त यतिकै पनि मनपर्ने काम छँदैछ, त्यो ठाउँमा पनि इन्जोय गरिन्छ। विशेष गरी अब धरान गयो होइन, त्यसपछि धुलीखेल भयो, पनौती भयो, त्यो हरेक ठाउँहरूमा रमाइलो नै भयो। त्यसमाथि पनि अहिले तिजको माहौल भइरहेको भएर मेरो माइन्डमा आइरहेको कुरा भनेको चाहिँ 2 वर्ष अगाडि होला तिज चाहिँ हामीले धुलीखेलमा मनाएको थियौँ कि हाम्रो ट्रेनिङ भइरहेको दिनमा चाहिँ दर खाने दिन परेको थियो सेकेन्ड डे। अनि त्यो बेलामा चाहिँ हामी त्यहीँ सबैजना मादल सादल बजाएर गीत गाएर, तिजको गीत गाएर रमाइलो गरेका थियौँ। त्यो चाहिँ हाम्रो धुलीखेलमा त्यो छ। अरू पनि धेरै छ, हरेक ठाउँमा केही न केही यादहरू छ, मेमोरिजहरू चाहिँ राम्रो राम्रो छ।
सो फन एक्सपिरियन्स मलाई त एभ्री, उहाँले भने जस्तै every training is a fun जस्तो लाग्छ। एक्टिभिटिजहरू गर्दाखेरि फन, I think हामी सबैभन्दा बढी हाँसेको चाहिँ होला धरानमा। धरानमा त्यो हामीले त्यो एक्टिभिटी गर्छौँ नि, मान्छे फर्काउँदै त्यो कपी एन्ड पेस्ट गर्ने
दुईवटा छ सर। मलाई चाहिँ मेरो पहिलो ट्रेनिङ भनेको चाहिँ हाम्रो यो गागलफेदी, मतलब गागलफेदीमा थियो होइन। त्यो बेलाको पार्टिसिपेन्ट्सहरू यति एनर्जेटिक होइन, अब कति धेरै च्यालेन्ज हुन्छ नि त काम गर्दाखेरि, त्यस्तो बेलामा पनि उहाँहरू यति सपोर्टिभ, यति एनर्जेटिक, यति इन्गेज हुनुहुन्थ्यो।
ए यहाँ
त्यहाँ पनि हामीले त्यो कपीवाला गर्ने गेम खेलेको थियौँ कागेश्वरीमा, एउटा कागेश्वरीमा अनि अर्को चाहिँ धरानमा त्यो गेम खेलेको थियौँ हामीले है।
कागेश्वरीमा। That was so good. अनि हामीले अर्को एउटा स्कुलमा पनि गऱ्यौँ होला, जस त्यो जहाँ जहाँ खेल्यौँ त्यहाँ चाहिँ अलिक रमाइलो भयो।
धेरै ठाउँमा गरेछौँ,
कहिलेकाहीँ त यस्तो हाँसी, त्यो चाहिँ हामीले के गर्यौँ भने धरानमा चाहिँ त्यो खेलिसकेपछि ल्याएर भिडियोमा हेऱ्यौँ क्या, अनि yeah it was like everybody is laughing होइन, यस्तो हाँसेर त्यसको रिल बनाएको छ हामीले।
हेऱ्यौँ, प्रोजेक्टरमा राखेर हेऱ्यौँ हामीले। हो, रिल पनि बनाएको छ हामीले यसको।
सो त्यस्तो भएको थियो। अब फन एक्सपिरियन्स त मान्छेहरूलाई भेट्दा, कुरा गर्दा होइन, नयाँ मान्छेहरूसँग कनेक्सन हुँदा, so every time is a fun experience. अनि कहिलेकाहीँ चाहिँ हामी वर्कसपमा जाँदै गर्दा चाहिँ कतै घुम्न गइरहेको हुन्छौँ फेरि रिसोर्सिङको लागि, अनि त्यहाँ पनि फनै हुन्छ, रमाइलो हुन्छ। Every time is a fun जस्तो लाग्छ मलाई, फन एक्सपिरियन्स।
फन एक्सपिरियन्स सुन्दा त साँच्चै नै एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी लर्निङ एक्सपिरियन्सहरूतिर लाग्छौँ होइन। हजुरहरू कतिपय कुराहरू सिकाउन जानुभएको थियो, तर हजुरहरूले पनि कति कुराहरू चाहिँ सिकेर आउनुभयो होला त्यो वर्कसपहरूबाट। त्यसरी नै हामी चाहिँ सरबाट सुरु गरौँ। लर्निङ एक्सपिरियन्सहरू हजुरको के कस्तो रह्यो सर?
लर्निङ एक्सपिरियन्स त अब कति लर्निङ भयो भयो, अब पहिला त मान्छेलाई नै बुझ्ने मौका पाइयो जस्तो लाग्छ। लट अफ पिपल होइन, अनि how people talk, how people react, what is their intention, के गर्न चाहन्छन् उनीहरूले, कस्तो चाहिँ यो मान्छे हो, मान्छे हेर्दै कतिपय थाहा हुन्छ क्या, ओके यो मान्छेले चाहिँ यसले समस्या दिनेवाला छ भन्ने हामीलाई थाहा भइसकेको हुन्छ लाइक फ्रम the beginning, अथवा यो मान्छे अलिक डिफिकल्ट छ भन्ने लागिरहेको हुन्छ, कति कुराहरू भइरहेको हुन्छ। अनि मान्छेले कसरी बोल्छ भन्ने कुराहरू, what people want भन्ने कुराहरू पनि होइन, त्यो कुराहरू चाहिँ अब सिकिँदै सिकिँदै गइएको छ भन्छु म। सो एउटा एक्सपिरियन्स चाहिँ I would like to share, जुन चाहिँ हाम्रो I think बनेपामै हो जस्तो लाग्छ। त्यहाँ चाहिँ हामीले एउटा ट्रेनिङ गर्दाखेरि चाहिँ के भएको थियो भने एकजना महिलालाई चाहिँ मैले अगाडि त्यो लिसनिङको हाम्रो सेसनमा बोलाएँ, अनि उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। अनि I started like उहाँ अर्कोसँग सेयर गर्दै हुनुहुन्थ्यो, म बिचमा गएँ, सायद बिचमा गएर अनि उहाँले मसँग सेयर गर्नुहोस् न भने मैले होइन, मैले चाहिँ के मात्रै गरेँ भने यसरी हेरेर अलिक इम्प्याथेटिक पूर्वक चाहिँ मैले है त्यस्तो लाग्छ, उहाँको चाहिँ धेरै ब्लेम गर्दो रहेछ क्या घरमा होइन, ब्लेम गर्ने यो यस्तो त्यस्तो भनेर गाली गरिराख्ने रहेछ। अनि उहाँलाई तपाईँलाई त्यस्तो लाग्छ है म बुझ्न सक्छु भनेर यसरी भनेर एक म हेरेको मात्रै हो, अँ मात्रै गरेर हेरिरहेको छु कि यसरी हेरिरहेको छु होइन, गएर हेरिरहेको छु, हेर्दा हेर्दै रोइरहेको क्या मान्छे होइन।
ए हजुर।
अनि हेर्दा हेर्दै रोएर अनि बिचरा उहाँ त एकछिनपछि रोइसकेपछि चाहिँ यसो रियलाइज गर्नुपर्छ वरिपरि मान्छे छन् भनेर, अब यिनीहरूले पनि त्यो फलानुसँग गएर रोइ भन्छन् भनेर भनिरहेको क्या, अब अर्काले ब्लेम गर्छ भनेर। अनि मलाई त्यहाँ चाहिँ के लाग्यो भने त्यो there is a like unconditional positive regard भन्ने छ क्या। अनि यो चाहिँ साइकोलोजीमा चाहिँ पिसिटी भन्छ होइन, पर्सन सेन्टर्ड साइकोलोजी भनेर, पर्सन सेन्टर काउन्सिलिङ अथवा थेरापी भनेर भने। त्यसमा चाहिँ मलाई के रियलाइज भयो भने एउटा मुभी छ क्या, A Beautiful Day in the Neighborhood भन्ने छ क्या, it's a very good movie. अनि त्यो पनि मैले रिलेट गरेँ क्या अलिक पछि चाहिँ। अनि त्यो महिलाले मैले भनेकै केही छैन होइन, म जस्ट हेरेको मात्रै छु, अनि होइन हेरेको मात्रै छु, अलि दयापूर्वक मात्रै हेरिरहेको छु क्या,
तपाईँको त्यो इम्प्याथेटिक।
अलि इम्प्याथी देखाएर हेरिरहेको छु। अनि सी स्टार्टेड क्राइङ क्या, अनि वा हो भन्ने जस्तो लाग्यो एउटा कुरा। That was really good learning जस्तो लाग्छ मलाई। अनि मान्छेलाई चाहिँ they just need empathy, they just need listening होइन, they ready to open भन्ने जस्तो लाग्छ होइन। अब एक दिन गएको छ, दुई दिन गएको छ मान्छे होइन, खासरी चिनेको छैन, उनीहरूको हाम्रो लेभल पनि मिल्दैन, एक्सपिरियन्स पनि मिल्दैन होइन एउटै हिसाबले। र पनि like people can trust and share के। अनि कति कुरामा चाहिँ people really want to share के होइन, मान्छेलाई चाहिँ एकदमै त्यो फिलिङ्सहरूभित्र लुकाएर राखेको छ, कतिखेर सेयर गरौँ भन्ने भइरहेको हुँदो रहेछ क्या। कोही कोहीलाई चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेले सुरुमै सेयर गरिहाल्छन् कि बिचरा, they are holding so long होइन। हाम्रो त्यो अस्तिकै त्यो ट्रेनिङमा पनि होइन सुरुमै त्यो एक्सपिरियन्स लाइक हुन्छ नि, जेसुकै होस् भन्छु भन्ने खालको पनि भइरहेको हुँदो रहेछ। अनि अर्को इम्पोर्टेन्ट लर्निङ is बालबालिकाहरूसँग काम गर्दाखेरि चाहिँ हामीले केही चाहिँ चेन्ज गर्न सकिँदो रहेछ है अब भन्ने जस्तो चाहिँ लाग्यो मलाई। किनभने त्यो प्यारेन्ट्सहरूसँग एडल्ट्सहरूसँग काम गर्दाखेरि चाहिँ खासै त्यति साह्रो चेन्ज गर्न नसकेको हो कि जस्तो लाग्यो। अनि बालबालिकाहरूसँग काम गर्दाखेरि चाहिँ उनीहरूलाई त अब नयाँ छन् नि त होइन, सो उनीहरूलाई चाहिँ हामीले केही नलेज दियो भने उनीहरूले एकदमै छिटो लिँदो रहेछ, ग्रास्प गरिहाल्नु रहेछ क्या। अनि त्यही भएर मैले हेरिरहेको हुन्छु हाम्रो फेसबुकमा पनि त्यो बालबालिकाहरूले कमेन्ट गरिरहेको हुन्छन्, कहिले युट्युबमा कमेन्ट गर्छन्, त्यो पनि लर्निङ एक्सपिरियन्स नै रह्यो मेरो लागि चाहिँ।
सर, अनि एलजिबिटी क्यूमा हजुरहरूले काम अस्ति वर्कसपमा चाहिँ त्यहाँ चाहिँ के कस्तो भयो लर्निङ एक्सपिरियन्स तपाईँ?
एलजिबिटिआइक्यूसँग हामीले 4-5वटा ट्रेनिङ गरियो होला, maybe like 200 around people train गरियो होला हामीले, अथवा 150देखि त्यस्तै होला। त्यो कम्युनिटीमा चाहिँ धेरै पेन छ क्या, धेरै pain, not only because of like गरिबी होइन, गरिबीको कारण अथवा त्यो आइडेन्टिटीको कारण मात्रै होइन, लाइक हुन्छ नि अरू एक्सेप्टेन्सदेखि लिएर How the सोसाइटीले कसरी हेर्छ भन्ने कुराले, अनि फ्यामिलीले एक्सेप्ट नगरेर कति स्ट्रगल गरिरहेको हुन्छ। एउटा भाइले एकजनाले सेयर गर्नुभएको थियो नि, एउटा पर्सनले, अब ऊ एडल्ट भइसक्यो, उसले कमाउने पनि भइसक्यो, तर उसमा चाहिँ त्यो करेज छैन कि कसरी सेयर गर्ने त मेरो आइडेन्टिटी भनेर। Yeah, there is lot of lot of challenges. अनि उनीहरूसँग कन्ट्याक्टमा आउने मान्छेहरूमा पनि च्यालेन्जेसै हुन्छ क्या। अनि suppress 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 all these पेनहरू अझै सप्रेस हुँदै जाँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि तिनीहरू चाहिँ just they can not focus होइन, most of them because of like all this problem. साथी पनि प्रब्लम भएको छ, एभ्रिबडी is with problem. अनि ओके, यो पनि त्यस्तै छ भन्ने, म पनि त्यस्तै छ भन्ने, सहने बस्ने, अनि अल this like ट्रमालाई इन्टरनलाइज गरेको छ ट्रमाहरू।
अब चाहिँ हामी म्यामको लर्निङ एक्सपिरियन्स सुनौँ। म्याम, हजुरको कस्तो रह्यो त लर्निङ एक्सपिरियन्स वर्कसपको थ्रुबाट?
मलाई चाहिँ बेस्ट पार्ट के लाग्छ भन्दाखेरि हरेक पटक नयाँ ठाउँ नयाँ मानिसहरूसँग हुँदाखेरि केही न केही सिकिरहेकै हुन्छ। जस्तो कि अहिले हामी मेनली गभर्मेन्ट स्कुलसँग काम गरिरहेका छौँ होइन, तर केही स्कुलहरूमा यसो अब्जर्भ गर्दाखेरि त्यहाँको म्यानेजमेन्ट, लिडरसिप यति राम्रो छ नि, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जुन एजुकेसनल आउटकम पनि एकदमै राम्रो छ। हामी चाहिँ जेनरली सरकारी स्कुल भन्ने बित्तिकै एकदम ब्याकवर्ड छ, त्यहाँको टिचर्सहरू पनि क्यापेबल छैन, धेरैको बुझाइ त्यो हुन्छ। तर मैले के अनुभव गरेँ, के सिकेँ भन्दाखेरि त्यो सरकारी स्कुल होस् कि प्राइभेट स्कुल होस्, त्यहाँको जुन लिडरसिप राम्रो छ भनेदेखि उहाँहरूले त्यहाँ पनि धेरै राम्रो गर्न सक्नुहुँदो रहेछ भन्ने एउटा कुरा। र अर्को चाहिँ अवसर पाए भनेदेखि जतिसुकै रुरल एरियाको बच्चाहरू किन नहोस्, बालबालिकाहरू किन नहोस्, उनीहरूले चाहिँ त्यो अपर्च्युनिटीलाई क्यास गर्न सक्ने खालको छन् कि उनीहरू, त्यसलाई चाहिँ उनीहरूले राम्रोसँग ग्र्याब गरेर त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्ने खालको रहेछन् भन्ने एउटा फिल भयो। र अर्को चाहिँ यो मेन्टल हेल्थ सेक्टरमा काम गर्दै जाँदाखेरि चाहिँ मैले आफैलाई पनि एज अ ह्युमन बिङ होइन कति बढी एम्पेथेटिक भएको फिल गर्छु कि कतिपय कुराहरू चाहिँ अब कस्तो हुन्छ भने जतिसुकै थ्योरिटिकल कुरा गरे पनि प्र्याक्टिकल लाइफमा हामीमा कहीँ न केही ल्याकिङ भइरहेको हुन्छ, कतिपय कुराहरू हामीले गर्न सकेर हुँदैनौँ होइन। त्यो कुरा चाहिँ मैले एकदमै सेल्फ रिफ्लेक्सन बढी गर्छु र मैले धेरै कुराहरू चाहिँ आफैले पनि गर्न कोसिस गरिरहेको हुन्छु कि फर इक्जाम्पल चाहिँ मलाई पहिलेदेखि नै मेडिटेसनको बारेमा थाहा थियो होइन, मेडिटेसन गरिरहेको पनि हो, तर बिचबिचमा चाहिँ मलाई मेडिटेसन गर्ने कुराहरू चाहिँ अलिकति गाह्रो भइरहेको थियो। त्यसपछि मलाई गाह्रो भइरहेछ, मैले गर्न सकिरहेको छैन, तर यो गर्नुपर्ने कुरा हो भनेर मैले 3 दिन बिदा लिएर अफिसबाटै होइन बिदा लिएर मैले 3 दिन चाहिँ गएर मेडिटेसनको क्लास नै पनि लिएँ होइन, मेडिटेसन सेसनहरू गराएँ। अनि त्यसै गरी अर्को मेरो एउटा पर्सनल भन्दाखेरि चाहिँ बिहान एकदम धेरै सुत्ने बानी छ कि यो चाहिँ होइन, एकदमै जति सुते पनि मलाई पुग्दैन, बेलुका जतिसुकै खेर सुतोस् होइन, बरु बेलुका म रातिसम्म बस्न सक्छु, बिहान सक्दिनँ। तर अहिले चाहिँ हामीले के सुरु गरिरहेको छौँ केही समयदेखि भन्दा हामी होल फ्यामिली नै वाक जान्छौँ कि बिहान मर्निङ वाक। त्यो चाहिँ मलाई थाहा छ नि त गर्नुपर्छ भनेर, यो राम्रो कुरा हो, इफेक्टिभ हुन्छ भनेर मलाई थाहा छ। तर त्यति थाहा हुँदाहुँदै पनि मैले आफैले गर्न नसकेको कुरा थियो कि मलाई एकदमै फिजिकली गाह्रो भइरहेको थियो स्टार्ट गर्नको लागि। तर त्यो गर्नुपर्छ भनेर मैले त्यहाँ मलाई थाहा छ, तर मलाई केही न केही एज अ ह्युमन बिङ मेरो कमजोरी होला नि त, त्यो कुराहरूमा मैले सुधार गर्दै यस्ता धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ मैले अझै सिक्दै पनि छु होइन। सिकाउने भनेको सिक्ने पनि सँगसँगै रहेछ क्या। हामी कसैलाई सिकाउँदैछौँ भन्दाखेरि चाहिँ हामी सिकाउनको लागि पनि सिक्छौँ, सिकाउँदा सिकाउँदै सिक्छौँ होइन। धेरै तरिकाले आफ्नो नलेजलाई पनि हामीले चाहिँ बढाइराखेका हुन्छौँ र त्यो चाहिँ एउटा जर्नी चाहिँ कन्टिन्यू भइरहेछ।
Yeah, nice, happy to hear that. तपाईँले त्यो भन्दै गर्दा मैले पनि एड गरौँ जस्तो लाग्छ। सो मलाई चाहिँ के लाग्छ भने जब म यो मेन्टल हेल्थको फिल्डमा आएँ 2015देखि हामी यतातिर काम गरिरहेको छौँ अलिअलि। सो I think म चाहिँ अलिक बेटर पर्सन हो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ, पहिलाभन्दा एज अ लाइक ग्राउन्डेड पनि र पहिलाभन्दा अलिक बेटर पर्सन हो जस्तो लाग्छ। It's making होइन मान्छेलाई पनि आफूलाई आफूलाई बेटर एउटा कुरा। अनि अर्को कुरा उहाँले भने जस्तो हामीले सरकारी अथवा पब्लिक स्कुलहरूलाई जहिलेसुकै नराम्रो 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 भन्दै गर्दा टिचरहरू अल्छी छन्, काम गर्दैनन् होइन, सुतिरहेको छन् अथवा चाहिँ अर्कालाई हाजिर बनाएर आफूले पैसा खाइरहेछन् भन्दाखेरि चाहिँ सो there are schools होइन जसले चाहिँ हामीले त्यो स्कुलमा नि काम गरिरहेछौँ, काम गऱ्यौँ, त्यहाँ स्कुलमा नाम निकाल्नुपर्छ क्या होइन, त्यो स्कुलमा एडमिट हुनुलाई हामीले धरानको एउटा त्यो स्कुलमा काम गरेको थियौँ होइन, त्यो जहाँ चाहिँ आउँदा नाम निकाल्नु पऱ्यो।
हो, पनौतीमा पनि छ त्यता स्कुलहरू, एकदमै हार्डवर्क गरिराख्नु भएको छ, सबैजनाले मिहिनेत गरिराख्नु भएको छ, रिजल्ट पनि राम्रो छ।
सो त्यस्तो छ, अरू धुलीखानमा नि होला, अन्त पनि होला, बट अगेन होइन यहाँ चाहिँ हामीले त्यो विटनेस गरेको जहाँ चाहिँ अब सिस्टम राम्रो भयो होइन। धरानमा त दुईवटा स्कुलमा त्यस्तो गरिरहेछ है, दुई तिनवटा स्कुलमा, तिनवटा स्कुल छ
हामीले त्यसमा लिमिटेड स्कुल्सहरूमा भिजिट गऱ्यौँ, त्यसमध्ये पनि कतिवटा स्कुलहरू राम्रो पनि पायौँ हामीले।
एउटा त स्पेसली त्यो त त्यहाँ फेमस नै रहेछ होइन।
अहिले यहाँ सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला। सो
कमेन्ट गर्नु होला मेरो स्कुल हो त्यो भनेर।
सो त्यहाँ चाहिँ अब प्रयास गरिराख्नु भएको छ मान्छेहरूले, एकदम धेरै प्रयास गरेर गर्नुभएको छ अहिले, त्यो राम्रो छ। एज अ पर्सन पनि यो कामले चाहिँ धेरै राम्रो बनाइरहेको छ जस्तो लाग्छ।
हो, ओभरअलमा भन्नुपर्दा हाम्रो जुन एक्सपिरियन्स चाहिँ होइन, कहिले दुःख, कहिले रमाइलो, कहिले चाहिँ गाह्रो, कहिले इमोसनल मोमेन्टहरू सबैले भरिएको एकदमै राम्रो रमाइलो गइरहेछ
या एकदमै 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 लाइक ह्याप्पी जर्नी, एकदमै के भन्ने happy journey, it's a mixed journey but like with happiness, lot of happiness, lot of happiness and impact and everything, emotions.
अनि impactful पनि।
यो त ड्रामा, फ्यामिली ड्रामा नि हुँदैन यस्तो, होइन? It's fun, work is fun है।
केही छ तपाईँलाई केही सोध्न जान्न मन लागेको कुराहरू?
हजुर छैन, सबै नै हजुरहरूले एकदम मजाले राखिदिनु भयो होइन। मलाई सुन्दाखेरि पनि एकदमै एकदम रमाइलो लाग्यो।
हस्
हस्
हस् हस्, thank you so
हस्,
हस् हस्,
much.
thank you so much, thank you.
thank you.